खिचे खिचो राख।
बिस्तारै जाउँ भन यहाँ। यस्तोमा चिप्लिन्छ नि त। बिस्तारै बिस्तारै। धुलो केही थिएन। बिस्तारै बिस्तारै।
ज्याकेट फुकालेर फुकालेर हिँड्ने हो क्या?
साँच्चै हो, देखाउ त।
हिँडी ए भइरह भिडियो।
के छ माइला?
हार्दिक आग्रह गर्न चाहन्छु।
बाइक यता राख्नु भएको हुने थियो।
मञ्चमा महत्त्वपूर्ण व्यक्तित्वज्यूहरूको आगमन भइसकेको छ।
कहाँ आउनु? जाउँ न तलै। आउने कि अहिले फेरि? माथिबाट हेर्ने देख्दा देख्दैन उहाँलाई जाउँ न है।
सभा अध्यक्षज्यूको अनुमतिले अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
छैन केटाहरू चाहिँ ए सब उभिएर छ नि यहाँ फेरि।
सभा अध्यक्षज्यूको अनुमतिले अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। बाजाको टिमलाई एकैछिन रोकिदिनको लागि म अनुरोध गर्छु।
माइला सब माइला, मोहिनी माइला के हुनु यहाँ?
यस सभ्य र भव्य सम्मानित सभामा
म माइला त है धुलै धुलो भएर आएको छ।
शैलीमा मैले बोलेको छु, तपाईहरुले सुन्नु भएको छ। जलवायु परिवर्तनका सन्दर्भमा यो हाम्रो अधिकार हो। हामी तपाई धनीहरूसँग भिख माग्न आएको होइन। हामी नेपाल र नेपाली जनताको र 47 देशका गरिब जनताको अधिकारको लडाईँ लड्न यहाँ उपस्थित छौँ भनेर मैले भनेको थिएँ। मलाई लाग्छ यो पनि मैले जोखिम।
धन्यवाद। अब ज्ञात अज्ञात शहीदहरूको सम्झनामा एक मिनेट मौन धारणको कार्यक्रम छ। यस मौन धारणमा सहभागी। यसपछि यो विशाल सभा एकीकृत आवासीय विद्यालयको समुद्घाटन समारोह हामी सबै समुद्घाटन हुँदैछ। त्यसपछि हामी शिक्षा सपना समता लेखिएको बेलुनलाई आकाशमा उडाएर आजको यसको कार्यक्रमको उद्घाटन गरिदिन पनि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न शिक्षा गर्छौं। यस कार्यक्रमको समुद्घाटन गरिदिनको लागि नेपाल सरकारका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु र सँगसँगै यस सभ्य र भव्य समारोहका सभाध्यक्षज्यू र मञ्चमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। सर्वप्रथम हामी पानसमा रहेको दीप प्रज्वलन गर्छौं र हामी त्यो बेलुन उडाएर आजको कार्यक्रमको समुद्घाटन गर्छौं। प्रमुख अतिथिज्यूबाट कार्यक्रमको समुद्घाटन हुँदैछ। पानसमा दीप प्रज्वलन गरेर यसपछि हामी समुद्घाटन हुँदैछ। त्यसपछि हामी शिक्षा सपना समता लेखिएको बेलुनलाई आकाशमा उडाएर आजको यसको कार्यक्रमको उद्घाटन गरिदिन पनि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उडेको छ र समता लेखिएको छ।
अड्क्यो। बिचमा डोरी राख्न हुन्थेन क्या।
प्रमुख अतिथिज्यूबाट दीप प्रज्वलन गरेर र सपना शिक्षा र समता लेखिएको रातो कपडा सहितको ब्यानर आकाशमा उडाएर भर्खरै माध्यमिक विद्यालयमा आवश्यक रूपमा समाहित गरी गत भाद्र महिनादेखि कालिका।
जहाँ जाँदै भागवतको एक लाइन भनिहाल्छु म। कोही कसो बेला पदमा भएका मान्छेहरूले गल्ती गर्न सक्छ। एक दिन राजा परीक्षित राज्यमा घुम्दै रहेछ अनि त्यतिखेर चाण्डाल रूपी कलीसँग भेट भएछ र उनको डिस्कस परेपछि राजाले त मेरो राज्यमा पनि कोस भनेर पड्काउन आँटेछ। त्यसपछि अनि उनले भनेछ, तिम्रो आयु कति भनेर कलीले राजा परीक्षितलाई सोधेछ र अनि राजाले परीक्षितले भनेछ, मेरो आयु त 60 वर्ष हो। अनि तिमी 60 वर्षको मान्छेले म 426 के अरे 4,26,000 वर्ष बाँच्ने कलीलाई कसरी यो चाहिँ तिम्रो भयो, यो त मेरो हो भनेपछि अब राजा हो जोसमा। अनि त्यसपछि उनलाई कुटेर हिर्काउन आँटेपछि उनले ल भइगयो, तिमी जहाँ भन्छौ म त्यहीँ बस्छु भनेपछि राजा परीक्षितले कलीलाई 3 ठाउँमा बस्ने व्यवस्था गरेछ। जहाँ दुर्व्यसनी हुन्छ, जहाँ जुवातास हुन्छ, जहाँ झाडक्सी हुन्छ, यो फोहोर ठाउँमा मात्रै बस्नु भनेर भनेपछि राजा कलीले के अरे राजा परीक्षितलाई कलीले भनेछ, होइन महाराज मलाई कतै एउटा राम्रो ठाउँमा नि बस्न दिनु न भनेपछि अनि राजा परीक्षितले त्यसो भए तिमी सुन चाँदी हिरामतीमा नि गएर बस भनेर भन्ने बित्तिकै राजाले लगाएको मुकुटमा कली फ्याट्ट बसेछ। राजा मुकुट लाएर राजगद्दीमा बस्छ, काम उल्टो उल्टो गर्छ, फेरि मुकुट खोलेर बेलुका घर गयो, आनन्द राम्रो काम गर्छ। कहिले कसो हामी पदमा पुगेका नेता कार्यकर्ताहरूले त्यही यो काम, यो हाम्रो दोष होइन, भगवानको पालामा।
ट्याक्क लगाएर चाहिँ खिचिदिनु होला।
त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनको लागि म जिल्ला समन्वय समिति धादिङका प्रमुख म अनुरोध गर्न चाहन्छु। मायाको चिनो ग्रहण गरिदिनको लागि म संविधान सभाका सदस्य श्री पुष्प विक्रम मल्लज्यू, बागमती प्रदेश सभाका सदस्य तथा प्रदेश विशेषाधिकार समितिका सभापति माननीय मायादेवी शर्माज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु।